पुष्पा गर है त होइन,
टक्कसँग लगाएर यसो गर्ने बोलेर अनि त्यसपछि भलक सलक बनायो। यो मलेसियाको भलक भनेर त्यो ऊ चाहिँ खतरा बनाउँदा पर्छ। त्यो मलेसियामा ऊ भएको भनेर समुद्रमा गयो।
बनाउने के हुन्छ क्या,
ए अँ
पुरै मलाई उता दिएको चाहिँ मेरै अनुहार अगाडि दिएछ है।
ल दामीसँग गर्नु है यो भिडियो, रोडमा हिँड्नु त
आयो आयो ल बिल्डिङ हो।
यो खतरा प्रोजेक्ट लगाएको छ है। यसको नजिक हेर्ने बेला त चक्कर लाग्ने यार।
अलि यतातिर हेर्दै हिँड्नु हिँड्नु,
समुद्र यतै रहेछ नि।
हामी एकैछिन समुद्र पुग्ने रहेछ नि त।
राम्रो समय छ अहिले, साथीभाइहरूसँग छुट्टीको बेलामा यसो रमाइलो गरौँ भनेर घुमघाम गर्न आएको है हामीहरू चाहिँ।
हेर्नु है सबजनाले यता
हजुर, एकदम राम्रो छ है।
सबैजनाले
हामी समुद्र जाँदैछौँ है। यसो अब
हो।
समुद्रको रमाइलो भ्यूहरू
समुद्रतिर कस्तो हुँदो रहेछ
हेरेर मनोरञ्जन लिनुपर्छ।
यसो हेरेर अब एक साल पछि।
भयो यतिखेर होइन सल्लाहघाटतिर हिँड्दैछौँ दाजुभाइ। ओली यता आउनु हो यार, पछाडि बस्नु तपाईँ तिनजना देखिन्छ नि, अगाडि मान्छे कुल्चिने हो फेरि।
Hello guys, good evening.
Hello, अहिले चाहिँ अलि हल्का अँध्यारो भएको अवस्था है।
हामी चाहिँ अब समुद्रतिर जाँदै हो, समुद्रतिरको पर्खाइमा।
बाटो
अब जता गएर रमाइलो गर्नुपर्छ, यसो समुद्रतिर हेर्ने, यताउति गर्ने सबै एकदम सेफ्टी।
यतिखेर तपाईँको भैँसा खाइन तातो घाममा सुत्यो होइन, रात परेपछि कुद्नु थालेको छ।
अनि घुम्न पर्यो त्यो बेलुकाको समयमा यहाँ चाहिँ घुम्नलाई फेरि एकदमै राम्रो मौसम।
ल गाइज, सबैले सेयर कमेन्ट लाइक गरिदिनु होला हाम्रो भिडियोमा।
आउँदैछौँ सुरु सुरुवात हो।
आउँदैछ हाम्रो अर्को भ्लग। यो भ्लग हेरेर कमेन्ट र दिनु होला।
सेयर गरिदिनु होला।
हामी चाहिँ समुद्रतिर आइपुग्यो भनेको यहाँ फेरि सबै बार लगाएर समुद्र छिर्न नमिल्ने बनाइराखेको रहेछ। अब खासै समुद्र चाहिँ छिरिँदैन होला। हामी अब रातिको 8 बज्यो, हिँड्दैछौँ रोडमा, दाइहरू अगाडि अगाडि यता खोइ अरू अरू। अब त्यसरी हेर्ने हो समुद्र, अब पुरै बार लगाइदिइहालेछ।
हेलो गाइज, समुद्र अब सबै पुरिसक्यो, अब के गर्ने समुद्र हेर्न त्यस्तै अब धेरै देखिन्छ।
समुद्र हिँडेको होइन बन्द। अब कता हिँड्दैछौँ?
हामी जाँदैछौँ मालपोता।
मलकोता। यस्तो अँध्यारोमा
मालपोतातिर जाँदैछ मैले चाहिँ।
घुम्नु हिँडेको अरे यस्तो अँध्यारोमा होइन। हेर यहाँ आँखा पनि देखिन्छ नि,
यस्तो बिरुवा लगाएको
के हो यो?
कहाँ देखिन्न के रात।
केही देखिँदैन, यस्तो रुख छ है यो जङ्गलमा, कहाँ हिँड्ने हो थाहा छैन। अब आउने आउने बेला चाहिँ भएन ओली, समुद्र घुम्न पाएन होइन, खोला घुम्ने त हो नि ओली। आउनु पुरै यो चाहिँ खोला हो होइन, मलक्का सेन्टरको खोलातिर घुम्दैछौँ, समुद्र घुम्न पाएनौँ। ल यो खोला है चाहिँ दिउँसोमा चाहिँ यहाँ चाहिँ बोट पनि चल्छ, अहिले चाहिँ रात पऱ्यो खासै चल्दैन अहिले चाहिँ, अब चल्दैन नि। अहिले चाहिँ यसो त्यो घुम्नलाई आनन्द आइन्छ कि, यतिर सुनसान हुन्छ होइन, घुम्नलाई मजा आउँछ नि त। यता तल खोला हो, हामी चाहिँ त्यहीँ आइपुग्यो होइन ओली
हेलो, हामीहरू चाहिँ मलेसिया मलक्का सेन्टरमा आइपुगेको अवस्था।
है।
यहाँ डराउनै
भाइ मोबाइल तल झर ल, अलि साइड साइडतिर फेरि
हजुर ए यस्तो दामीले समाइरहेको छ नि होइन,
खसेको मोबाइलमा
यो बाटो फुत्किने कुरा भएन।
हेर्नु न। अनि यो चाहिँ खतरा छ नि त रमाइलो घुम्नको लागि होइन।
अनि तर बोट चालु चाहिँ अहिले पनि भइराखेको रहेछ है।
खोलै खोला यतातिर चाहिँ भइरहेको छ, तलतिर चाहिँ भएको छैन।
सब देखाउनु पर्छ हाम्रो यो भ्यूहरू चाहिँ एकदम रमाइलोहरू छ। अब छुट्टीको बेलामा सबैजना घुम्न आइरहेको अवस्था छ।
लागि
त्यो चाहिँ काठको बोट बनाइरहेको, त्यो चाहिँ पुरानो डिजाइनको अवलोकन हो।
सुरु सुरुमा
टुरिस्टको लागि गरेकै हो यार,
बिस्तारै
मान्नै पर्छ।
मान्नै पर्छ होइन, मलेसिया खाडी भन्छ नि होइन, ठाउँमा पर्नु पऱ्यो नि होइन दाइ।
अनि
यहाँ हेर्नु ल, यसलाई खाडी भन्छ।
मलेसिया भनेको धेरै रमाइलो।
पैसा छ मलेसियामा
यो चाहिँ मलेसियाको घुम्ने ठाउँ हो।
रमाइलो
यो चाहिँ प्रायः यो मलक्काको टुरिस्ट एरिया हो यो चाहिँ होइन, यो पुरै टुरिस्ट एरिया हो नि त।
अनि टुरिस्टहरू चाहिँ धेरै हुन्छ कि, तर यहाँ दिउँसोमा भन्दा रातिमै धेरै चल्छ कि है।
मलक्का
टुरिस्ट एरिया दिउँसोमा खासै हुँदैन होला,
दिउँसो पनि त्यति यति साह्रो त हुँदैन, दिउँसो भन्दा कम त कमै हुन्छ कि।
तर बोटहरू फेरि दिउँसोमा चल्छ होला धेरै, किनकि सबैले घुम्न थाल्नुहुन्छ नि त, त्यही भएर।
त्यही हो, बोट दिउँसो पनि चल्छ।
अनि घरको मान्छेहरूले यसो हेरिरहेछन्, मान्छे बुढाबुढीहरूले सोचिरहेको।
जिन्दगी कहाँबाट कहाँ पुग्यो भनेर है।
अनि
यता फेरि पुरै होटल हो, यता चाहिँ यता होटल हो होइन, सबै बस्ने यो चाहिँ पुरै होटल हो नि त। अनि यता सट्ट रमाइलो हेर्ने खोला फेरि यो नि त होइन लाइन
डाँडामा जाने
माथि डाँडामा जाम
त्यहाँ जाने त्यो लाइट उसले गएन होइन।
घुमिन्छ। बोट आउँदैछ झन्डै पोलमा ठोकेर मोबाइल
बोटतिर
घुम्दैछ। हेलो गर्नु हो, बोट चलिरहेको छ, यो चाहिँ खास यसमै चढ्ने हो क्या यो चाहिँ होइन।
हेर्नुहोस् गाइस, बोट चलिरहेछ। यो मलक्काको रमणीय ठाउँ मलक्का पसाराङ।
यता पनि आउँदैछ
हेर्नुहोस् हजुर,
एउटा बच्चाले हात हल्लाइदिएको के है। तर यस्तो दुई साइड उता गयो त्यहीँनिरको बिचमा जोइन हुनुपर्छ, त्यति बेला दामी आनन्द आउँछ हौ। पहिलाचोटि हामी त्यो कोटकेल भन्नेमा जान्थ्यौँ कि,
चाहिँ मलक्का
वा धेरै दामी ठाउँ
यो पुरै होटल हो फेरि यता चाहिँ सपिङ मल चाहिँ
होटेल लाइनहरू कस्टमरहरू
मान्छे नै मान्छे कति हो कति
टुरिस्टहरूको लागि होटेलको व्यवस्था।
माथि देखाउनु।
आइपुग्यो। अब चाहिँ बजार होइन, आज त के पासा मलम पनि लाग्छ नि त होइन, पासा मलम पनि लाग्ने, त्यही माथि यो घुम्ने ठाउँमा
मान्छे चाहिँ
हेलो गाइस,
आइपुग्यो।
मान्न पर्छ यहाँ चाहिँ।
ल अब चाहिँ स्टार्ट
हेलो मलका
पाखा नि त पुरै यो चाहिँ घुम्ने ठाउँ हो।
Hello Malacca, same to you guys. Malacca. होइन,
अहिले पासा मलम पुरै घुम्नुपर्छ है, खासमा माथि डाँडामा जाने। यो अगाडि चाहिँ कालो ब्याग बोकेर लगेर हिँड्ने चाहिँ हामी मेरो दाजु हो होइन।
यो साइकलमा कुन कुन एरियासम्म घुम्न पाउँछ
ए वरिपरि घुम्नु यसमा चाहिँ
कहीँ छैन पागलहरू।
पुरै ल चाइनिज न्यु इयर लागेको छ यो चाहिँ।
काका?
जम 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 मान्छे कति हो, मान्छे कति हो, मान्छे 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 कति हो, छिर्न सकिँदैन यहाँ। अनि बजार पनि लाग्ने हो नि त यता, त्यही भएर बजार पनि लाग्ने, त्यही माथि चाइनिज न्यु इयर पनि मान्छे त पुरै मान्छेको भिडमा होइन। आइयो आइयो आइयो,
डाँडामा जाउँ है भाइ।
डाँडामा जाने हो, डाँडामा जाने हो। यो चाहिँ पुरै म्युजिक बजिरहेको छ।
पुरै रिक्सा, रिक्सामा घुम्ने त्यो पुरै रिक्सा। यो बत्ती पठायो भने जति पनि त्यति पुरै रिक्सा हो। जम्मा कता जाने हो क्या? कता जाने?
डाँडामा जाने हो?
जाने नि जाउँ, हामी चाहिँ माथि डाँडामा जाने। यसलाई चाहिँ पैसा दिएर प्रोटेक्सन पर्ने हो कि के गर्नु पर्ने हो? हेलो, साथीहरू हराएर छ हौ।
पुरै यस्तो तरिकाले
यहाँ कस्तो दाइ, रमाइलो छ? तपाईँ नि पुरै भिडियोमा हो।
रमाइलो है।
ल ठिक छ। म दाइ यो कता ओली भेट्यो? ओली केही भन्नु छ कि?
धेरै इन्जोय भइरहेछ आजको night.
Happy Chinese new year होइन? सब दाइहरू एक धुन लाएर बस्दैछ, साथीहरू बियर छ, भिडियो बनाउँदै होइन, सब भिडियो बनाउने बस्ने। ल जाउँ माथि जाने हो।
जानु पर्ने जाऊँ माथि डाँडामा जाउँ।
यो उकालो हिँड्न सकिन्छ नि? आइयो पुरै भर्याङ चढ्दैछ हाम्रो यहाँ, पुरै भर्याङ चढ्न पनि नसक्ने अवस्थामा छ हौ।
होइन।
कताको उकालो हो यो? यहाँ
छ मान्छे। यो कृष्णवीर हो,
खास
तारेवीर, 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 यो तारेवीर गाइज।
तारेहरू पनि आइयो।
टन्नै फल
हामी चाहिँ माथि डाँडाबाट यो सबै झर्ने यो उकालो हिँड्दै आएको सेसे भएर आमामामा नसकिने त। यहाँ माथि आइपुगेर हेर्नु, यहाँ
प्लेन जस्तो पनि रहेछ त्यहाँ है।
लडेको यहाँ अङ्ग्रेजीसँग लडेको।
उकालो चढ्यो, अब ओह्रालो झर्नु बाँकी त हो नि। ओह्रालो झर्दैछौँ। अब रातिको 9 पनि बज्यो। अब रुममा गएर खानासाना खानुपर्छ, त्यस पछाडि सुत्नुपर्छ होइन। यो ओह्रालो ओह्रालो झर्न सकिन्छ कि? यो
चाचा है, चाचा है, चाचा है,
चाचा भयो होइन, यो पहिला तान्नु नसक्ला जस्तो।
चाचा है, चाचा है, चाचा है।
ओह्रालो झर्ने दुई भाइ
हेलो गाइज, हेलो गाइज, हामी चाहिँ अब हाम्रो घुमाइ चाहिँ अब लगभग लगभग सकिन लागेको छ।
सकिन लाइन, अझै पासा मलाई मेरो सिँगै बाँकी नै छ।
अब यो अब हाम्रो यो माथिको डाँडाको घुमाइ सकियो। अब पासामाला भन्ने यो बजार लाग्छ यहाँ ठुलो, त्यो बजारमा चाहिँ अब हामी घुम्दैछौँ।
जाँदैछौँ।
तपाईँहरू पनि आउँदै आउनुहुन्छ भने मलक्का दाताराङ पलावन भनेर सर्च गरेर आउनु होला। धेरै रमणीय ठाउँ छ यहाँ घुम्नको लागि। फरेनरहरू धेरै आउनुहुन्छ, सबै ठाउँको मान्छे भेट्नुहुन्छ यहाँ।
ल बोल्नु केटाहरू यहाँ चाहिँ चिसो खाने अरे होइन।
ल आउनुहोस्।
कति प्याक हो यो? अनि
हजुर।
कति प्याक? कति लियो? कति लियो पैसा?
50 पैसा जोडी।
50 पैसा मुद्देको साथीहरू पुरै। ओली ओली के सोच्दैछ?
उसले अब माथि उठ्न लाग्यो, अब
यहाँ जाने हो? आमा
ढल्ला देखिन्छ त, माथि हेर्दा ढल्ला जस्तो देखिन्छ है।
देखिँदैन हौ आफै। कति अग्लो हौ यो। अनि यहाँ चढ कति रुपियाँ लिन्छ यसमा? कति?
10 किलो 10 किलोमिटर।
अब यहीँ तलबाट हेर्ने पर्ने त होला नि। खास केटाहरू चाहिँ यहाँ चढ्ने भन्दैछ। अब रात परिसक्यो। यहाँ माथि यहाँ चढेर यो पुरै मलक्काको भ्यू देख्छ भन्छ होइन। अब रात परिसक्यो, नचढ्ने। अब अर्कोचोटि आउँदा हामी यहाँबाट पुरै मलक्काको ठाउँमा।
जम्मो जम्ला यार, भगे 9 बजिसक्यो। यहाँमा मान्छे बस्ने, यसले घुमाउँदै माथि पुर्याउने नि होइन। मान्छे चाहिँ पुरै बसिसकेको छ। टिकट काटेर यहाँ बस्नु पर्ने मान्छेहरू यसले घुमाउँदै घुमाउँदै माथितिर लान्छ।
फुल भएर मात्रै उडाउनु
त्यही हो। दाजु के छ? मोटे दाजु मेरो जोडी हो। अब आइसक्यो रहेछ, झोला बोकेर फोन गरेको छ क्या साथीलाई। पुरै रिक्सा यो चाहिँ, यसमा चढ्ने घुम्ने।
Nama ni India punya lagu. Dr. Bombay, Dr. Bombay.
पुरै रिक्सा यो चाहिँ, यसमा चढ्ने अनि यो एरिया घुम्ने क्या होइन। कता हौ सोल्टी, कता निस्किने?
बन्द भएको यता आउनु कहाँ?
पुरै के ठाउँ खोज्दा ठिक, निक्लिने ठाउँ खोज्दा ठिक छ। कति न ग्रुपहरू। यो चाहिँ चल देखाउँदै थियो नि त, त्यो माथि जाने के, यसमा चढ्ने खास यहाँ चाहिँ। मैले राति चढेको काम छैन यहाँ, के हेर्ने राति चढेर, जाँदैछ माथितिर।
आधा स्पिडमा छ, आधा स्पिडमा छ।
एक दिन चढ्न आउन पर्छ हो।
मान्छेहरू पुग्नु होला नि होइन?
भोलि आउनु त पुग्नु लाग्यो माथि।
त्यो बोरेपछि माथि चढ्दा होला नि।
एक साइड फुल छैन।
एक साइड फुल छैन। राति को चढ्नु हो, के हेर्नु चढ्नु माथि? अब अरू चढ्छ, हामी चाहिँ मुनि।
Cikgu dia cakap senang lah. Masalahnya latih je lah sini.
सब यो पैसा कमाउने बाटो। ए बजारमा यो बच्चाहरूलाई रमाइलोको लागि पैसा पनि आउने, बच्चाहरूलाई रमाइलो पनि हुने। पासामालाम के अब मान्छे छिर्न सकिँदैन।
आधा घन्टा लाग्छ।
कहाँ? यो भित्र यहाँ यो पासामाला।
केटाहरू आउँदैछन्। त्यहाँबाट हिँड्ने ठाउँ नभए यताबाट हिँडेर मान्छे ल्याएर।
यहाँ हिँड्ने ठाउँ छैन, यता हिँड्ने, यता लराइ लराइ हिँड्ने, यहाँ छिर्दैन, मार्छ चेप्टाएर।
एरिया छुट्टै मल है। त्यसले त काखीको फुललाई पनि काखी
अलिकति नभन्नु नि यार।
Is that
फर्काउनु लाग्यो। यता नि याद गर हौ भाइ हौ। छिर्नु सक्छ त नि, आमा टाउकै टाउको छ नि।
हो, यो चाहिँ खतरा हुन्छ है।
मान्छेको भिडै
के हिँड्ने
नभन न बाबु भन्छ। म जग्गा सिकिन्छ कहाँ पौडेल भन्दै थियो
मलाई
म मरेँ।
हामी चाहिँ मेब्याङ हो त्यो यहाँ।
खतरा खतरा देख्ने कि है।
तामाङ दाजु आउनु है यार, यो भिडमा हिँड्नै नसकिन्छ कि है।
ए गाह्रो छ, गाह्रो छ, भिडमा हिँड्नु नसक्ने।
अब त हिँड्नै नसक्ला भइसक्यो, धेरै हिँड्यो नि त। लगभग 2-3 घन्टै भइसक्यो घुमेको, पुरै पैदल यात्रा हो होइन। पुरै चाइनिज न्यु इयर लाएर, पुरै चाइनिज न्यु इयर लाएर आमामामामा मान्छेको भिड कति हो यहाँ। पुरै यो साइडमा हिँड्ने, यो सटरको सेपै सेप लाएर हिँड्नु, यता हिँड्नु सकिँदैन। मान्छेले नि के तलतिरै झापुला जस्तो गरिदिन्छ। दाजु आउनु हो, हामी त सरासर जाने। केटाहरू पर्खिँदा पर्खिँदै हिँड्छ भएपछि बाजेको टाउको खतरा निस्क्यो त अनि। यो भिडमा हिँड्न नसकिन्छ हौ। दसैँ लागेको मान्छेहरू चुप लाएर खाएर सुत्नु नि, किन निस्किनु पऱ्यो। आमामामामा
रोबोट देखाउनु। रोबोट।
भोक लाग्यो दाजु, भोक लाग्यो है? जोडी पऱ्यो। आइयो, हामी चाहिँ हिँड्दैछौँ अझै पनि। अब चाहिँ लगभग रुममा आइपुग्न लाग्यो। रुमबाट घुम्यो एक ठाउँ पुरै आज पुरै। यो चाहिँ मलेसियाको पासार मालाम, यो चाहिँ खाने चिजहरू यस्तै बेच्छ। यो बाजेले ज्यान हाल्दै आएको छ। अझ मैले भिडियो बनायो भने थाहा पाएँ क्या।
रमाइलो भइरहेछ नि।
रमाइलो त अति रमाइलो नै हो, कामै नगरिकन यसरी घुमिराख्नु पर्ने है।
जहिले तहिले होइन,
के गर्नु त अब, मान्दैनन्। सब यो चाइनिज न्यु इयरको यो रमझम चाइनिज न्यु इयर।
जहिले तहिले कामै नगरी यसरी घुमिराख्दा पनि थाकिन्छ होला नि फेरि।
अरू साथी अब एक्लै भन्दा थाकिहाल्छ, साथीभाइ मान्छेले दिनभरि पेटले परेर बसिरहेको। अब यो आज यताबाट के अरे उठाउँदै जान्छ होइन, अनि लास्टमा फेरि बन्द हुन्छ। अनि भोलि चाहिँ फेरि माथिबाट पुरै उठाउँदै उठाउँदै ल्याएर तलतिर आएपछि फेरि बन्द हुन्छ क्या।
ए।
आज यताबाट गरिकन।
नाच्दैछ यहाँ। नाच्दैछ। यहाँ चाहिँ चाइनिज कन्सर्ट हुन्छ क्या आज। कन्सर्ट गर्ने ठाउँ।
यहाँ कन्सर्ट रहेछ नि त अघि। कन्सर्ट रहेछ नि त।
मान्छेहरूले।
गाउने रहेछ क्या अझै है।
Semangat bangkit sehat kuat, tempuhi segala cabaran. Kongsi itu pastikan gembira tiada bersama. Untuk cincin ini tiba, untuk pihak sukses都安康。只要我们坚持理想，带着勇敢去闯，新的希望再现。
就这个 feel。
अब हामी चाहिँ ठ्याक्कै साथीको रुममा आइपुग्यो। अब खानासाना खाने, त्यस पछाडि रुममा जाने। अब रातिको 10 पनि बज्यो। अब खानासाना खाँदा यताउति गर्दा लगभग 12 बज्छ होला। त्यस पछाडि चाहिँ रुममा गइन्छ। हामी चाहिँ यहाँ साथीको रुममा आइसकेको छ अब चाहिँ। Let's go. ल, हामी चाहिँ साथीको रुममा आइपुग्यो। ल, यहाँ चाहिँ यहीँ बस्ने हो। ल, ढोका खोल म। ल, यहाँ आइपुग्यो हामी चाहिँ, रुममा आइपुग्यो हामी चाहिँ। चाबी खोल्छु। दियो। ल, पङ्खा नि आउने रहेछ। ल, रुममा आइपुग्यो हामी चाहिँ। अहिले कति बज्यो? ठ्याक्कै 12 बज्यो। ल गाइस, फाइनली रुममा आइपुगिसकेँ होइन। अब नुहाइधुवाइ गर्ने हो, सुत्ने हो। त्यस पछाडि चाहिँ अब 12 पनि बज्यो। अब सबैजनाले भिडियो हेर्नु होला। मैले चाहिँ नयाँ च्यानल चाहिँ क्रिएट गरेको थिएँ कि खोलेको थिएँ। अब खासै त्यस्तो टाइम पनि हुँदैन हुन त भिडियो बनाउने, त्यही पनि यो 3 दिन अब चाइनिज न्यु इयरको 3 दिन, अब भोलिको चाहिँ फेरि आउनेछ। सबैजनाले हेरिदिनु होला। धन्यवाद।